ल गाइज, आज चाहिँ हाम्रो ब्लग होइन दाइको पूजाबाट सुरु हुँदैछ। अनि हामीहरूको ट्याक्क पारेर दाइले पूजा गर्दैछन् है। यता चाहिँ रेगा कस्तो लागिरहेको छ?
सहीले गरेर आएको।
आज भर्खर देखेँ मैले नि।
तिमीले पो आज भर्खर देखेको।
हाम्रो पसलहरू चढी चट्ट भएको छ है त, आउनु होला, दसैँ लगाइसकेछ यहाँ सामान लिन सबैजना।
सो ल गाइस, अब यहाँ सबै हाम्रो सरसफाइ सबै भइसकेको छ होइन। सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको भिडियोमा। ए के भन्थ्यो अरे मेरो इन्ट्रो? गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अरू, अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। कस्तो यार, आज त इन्ट्रो नै दिन बिर्सेछु होइन। अन्त गाइस पसिनै पसिना भयो होइन। अनि अब यो स्टिच हान्न बाँकी छ, अब यो स्टिच हानिसक्ने। अब त्यतिखेरसम्म हाम्रो सीमा बहिनी नै आउँछ। अनि स्टिच सिस्टिच हानिसकेर अनि आज चाहिँ अलिक धेरै नै काम छ गाइस हाम्रो होइन। अनि त्यसै चाहिँ खाना खान गइहाल्ने, खाना खाएर आएर फेरि स्टिच हान्ने, दिपाले फोटोसुट पनि गर्नुहुन्छ। अनि प्लस आज हाम्रो थोरै ब्याङ्कमा पनि जानुपर्ने काम छ, अनि ब्याङ्कमा पनि जानुपर्ने छ। अब दसैँ पनि आइसक्यो, अब धेरै दिन बाँकी छैन, त्यही भएर अब सक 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 सबै काम सकिहाल्नुपर्छ गाइस। मस्त पोछा लाउँदैछ बाहिरसम्म है, टल ल ल ल टल्किने गरी। अनि मैले चाहिँ यहाँ पङ्खा नै 3 नम्बरमा लगाइदिइसकेँ, चाँडो सुकोस् भनेर। अब चाहिँ हामी भोजन गर्न आँटेको छौँ गाइस। ए हाम्रो एउटा प्रतिभा पुन दिदीले के सोध्नु भएको थियो दिदी होइन, फर्सी कसरी बनाउनुहुन्छ अरे तपाईँले भनिदिनु त।
फर्सी?
अँ।
तेलमा झन्या
भन्नु न कसरी बनाउनुहुन्छ?
तेल हाल्ने अनि जिरा पड्काउने, खोर्सानी, अनि आलु र त्यो एकैचोटि हालिदिने हुन्छ।
हुन्छ होइन? त्यो त फर्सी।
बास्ना लागेपछि मसला, मरमसला, टमाटरहरू खोर्सानीहरू टक्क लगाएर बनाउने हो।
टक्क। ल। सो प्रतिभा दिदी, तपाईँले इनकेस बुझ्नु भएको छैन भनेपछि भन्नु होला, म एक दिन रेसिपी नै बनाएर ल्याइदिन्छु। अलिकति दिदीले ठ्याक्क बनाउनु लागेको बेला टक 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 हालिदिन्छु म। अब चाहिँ हामी खाना खान लागेको। अब आज चाहिँ मेरो मायालुको फोटोसुट छ। माया एकचोटि मलाई भ्लगमै थर्काइदिउ नि त।
यो पानी खाइ नसक्नु भएको तपाईँले? किन मिठो लागेन?
त मलाई थर्का त कसरी थर्काउँछ हेरौँ। म थर्काउँ? म थर्काउँ? तिमी थर्काउ त, म रेगाले कसरी थर्काउँछौ? यिनको त झन् बोली नै फुट्दैन होला। दिदी तपाईँ थर्काउनु त नानीलाई।
मजाले मजा।
म थर्काउँ आएँ तिमीलाई?
थर्काउँ।
थर्काउँदिनँ। ल गाइज, अब चाहिँ हामी गाना हान्छौँ है।
गाना गाउँ।
गाइज मैले यो भर्खर यो क्लिप पनि राखिदिन्छु होइन। मैले भर्खर लगाएँ जब हामी लगाए छु लाग्न लगाए जब हामी खाना खान्छौँ भनेर भन्नुको साटो मैले लगाए जब गाना गाउँछौँ भनेर रहेछु होइन।
पकाउनु भएको?
अनि ठ्याक्क भ्लग अफ गर्ने बित्तिकै यहाँ रेगा र के अरे अम्मुले फेरि गाना गाउँछौँ गाना गाउँछौँ भनेर भने कि, अनि मैले त्यस्तो भनेर भने मैले होइन। अनि यस्तो भ्लग सुनेको नभन्दै गाना गाउँछौँ नै भनेर रहेछु कि। लगाए जब हामी खाना खान्छौँ। अब चाहिँ म पसलतिर जान्छु गाइस। अब रेगा चाहिँ जाँदैन, किनभने रेगाले चाहिँ अब यहाँ दिपाको फोटोसुट गर्नलाई हेल्प गर्छ। पहिला मैले चाहिँ गरिदिन्थेँ, अब आजभोलि चाहिँ म किन गर्दैन भन्दाखेरि म पसलमा गएँ भने मैले रिप्लाई पनि दिन सक्छु, प्लस एनसिएममा रजिस्टर पनि गर्न सक्छु नि त। अनि त्यो फेरि रेगाले आउँदैन। ओए ओए ओए, कहाँ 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 अहिले हाम्रो सामान प्याक गर्ने बेला यस्तो लथालिङ्ग हुन्छ हाम्रो पसल गाइस। आज आफ्नो बाइक धोएर टल ल ल ल टल्किने बनाइसकेको छु। त्यो रुम पनि पुगिसकेँ म। त्यो पसलमा काम गरिन्जेलसम्म टक्क बाइक धोएर सकिन्थ्यो नि त। अनि त्यही भएर म त बाइक धोइसकेँ। दिदी फेरि यहाँ के गर्दै हुनुहुन्छ? ए हँ? सकिसक्यो माया? How fast आज त। कति राम्रो देखेको हो मेरो माया फेरि। ल म एकैछिन अब अलिकति यो दारी सारी काटिहाल्छु नि त अनि। ल छिटो छिटो गर्छु। रेगा चाहिँ के गर्दैछ? आमा यो हो कि गाइज असली भाइ भनेको हेर्नु, आफ्नो मोबाइल दिएर मलाई टक्कै यसरी दाइ भाउजूको सेवा गर्छ। त्यो सेवा गरेपछि मेवा पाउँछ नि त फेरि। अँ, खाना खान गयो अहिले चाहिँ।
बाहुबली हेरेर छु।
ल एकछिन, खासै त्यति मेसेज छैन। ल अल्छीमा नुहाएर एकदम फ्रेस भइसकेको छु। अनि अहिले चाहिँ दिपा र म चाहिँ ब्याङ्कमा जाँदैछौँ हामी। यहाँ चाहिँ मेरो माया पनि रेडी हुँदैछ। अब टक्क हामी एकछिन ब्याङ्क गएर आउँछौँ। ब्याङ्कमा थोरै काम छ हाम्रो। पानी चाहिँ नपरिदियो हुन्थ्यो, पानी पऱ्यो भने त फेरि बिजोगै हुन्छ नि गाइस। मौसम त ठिकै छ क्यारे अहिलेसम्म। ल।
माया हेर्नु, ए माया रे गाइज हेर्नु, हामी पानी हामी भएको ठाउँमा चाहिँ बन्द थियो, थिएन पानी होइन। बाटो पुगेपछि त यस्तो हेर्नु त नुथ्रुक्कै क्या। म पनि पुरै रुचिसकेको छु गाइज, अब के गर्ने यस्तै छ गाइज।
आफ्नो त्यो के अरे एप्सको त्यो चाहिँ चेन्ज नगर्नु पर्ने हो।
गाइज हाम्रो यो आइफोनमा नयाँ अपडेट आएको रहेछ कि होइन, 17 Pro Max lunch भयो नि त। यस्तो झुर अपडेट छ, यस्तो झुर अपडेट छ नि, डिट्टु एन्ड्रोइडको जस्तै छ क्या।
लन्च भइसक्यो।
डिट्टु एन्ड्रोइडको जस्तो विष्णुले अपडेट गरेर रहेछ होइन। अब मेरो पनि गर्दैछु के हुन्छ कि नै, तर मैले चाहिँ आइफोन 17को जस्तो चाहिँ
त्यो क्यामेरा त झन् पुरै एन्ड्रोइड नै देखेको क्या अब त कसरी थाहा पाउनु।
पुरै फन्टहरू पनि एन्ड्रोइड नै छ क्या माया, के मजा आयो त्यो।
अँ, सबै।
अन्त फालेर स्यामसङ S24 किने भइहाल्यो नि होइन र?
त्यही।
एउटा फेरि तातो सुरु पाऱ्यो है, पाऱ्यो पाऱ्यो पाऱ्यो।
कफी अस्ति एकचोटि अनि आज है।
पहिला त दिनमा 5 चोटि खान्थेँ यार,
यहाँ आएर त्यो छोडेको छ भन न।
तेरो नाम कडा खानुहुन्छ क्या,
लास्टै कडा।
कफी अलिक धेरै हाल्नु आउनुहुन्छ।
अँ
किन त्यस्तो मनपर्छ
मलाई त हल्का।
तिमी बरु आफ्नो नाम कफी लभर राख के।
भाउजूलाई कफी?
पहिला थियो नि यहाँनिर कहीँ बास्ना आयो भने कस्तो कफी खान मन लाग्छ कि दिदी, फेरि सोध्छु होइन।
तर अहिले धेरै कप हो नि त,
आया
सबैजना भेला भयो भने त हाँस्दै।
कस्तो कफी खानु लाग्छ त। आयो आयो तातो मोमो आयो। दिदी भोलि बिहान मासु खानुपर्छ, भरे बेलुकाले यो फर्सी बनाइदिनु ल। फर्सी तर उसमा के अरे रसमा नबनाउनु ल दिदी, त्यो नर्मली खुवाउनुहुन्थ्यो भने नर्मली खान्थ्यौँ नि त हामी, त्यो बनाइदिनु। अनि त्यस पछाडि टमाटरको अचार ल।
त्यो वाला बनाउन दिदी, त्यो अर्को वाला नै कि त्यो घुट्नेवाला क्या?
बसन्त राखो कलर भन्दा है।
हाम्रो मोमो आइसकेको छ, अब चाहिँ मोमो खाने हो।
दामी छैन र भाउजू?
टक्क लाएर आयो है आयो तातो झोल मोमो, यसमै खाने अब हामी।
ल राख अहिले।
ल अब चाहिँ मोमो खानुपर्छ।
यसमै हालिदिएँ मैले यो पनि किन हालिदिएँ?
मिठो माया
चम्चा
ल्याउनु न चम्चा।
बिरयानी कता ल्याउनु यो चाहिँदैन,
साथीले फेरि डुबान हुने गरी,
अहिले जाने होइन सपिङ गर्न?
डुबान हुने गरी
हँ
तपाईँहरूलाई पनि पुग्दैन नि त, फेरि पैसा पुग्दैन।
है, तिम्रो लागि अनि कस्तो उँ गरे, मेरो कुरालाई उँ गरे कि यसलाई उँ गरे?
तिम्रो कुरालाई उ गर्ने यहाँ डबल गरिरहेको छु कि यस्तो गरेको के।
मैले चाहिँ गरे हो भाउजू, यतापट्टि होइन के।
अब चाहिँ हामी एकछिन बाहिर निस्किन आँटेको छौँ गाइस। पानी चाहिँ परेको छैन। तलको चाबी एउटा मात्रै छ अरे कि दिदी?
एउटा मात्रै हो र, तिनवटा चारवटा हुन्छ हौ त्यो चाबी त।
एउटा मात्रै छ अरे कि यहाँ चाहिँ। आउनु त तपाईँ कसरी सक्नुहुन्न, आउनु ल।
के
ल दिपाले अब दसैँको लागि चाहिँ होइन टक्क लाएर लुगा सिलाउनु थालिसकेको छ। घर जानको लागि एक्साइटेड हो त माया?
अलिकति त
मलाई त ख्यासै बनाइदियो त यार।
यस।
ल अब यहाँ कुर्ती सुर्ती सिलाउनु थालिसक्यो। दिपाले कुर्ती सिलाउने रे अनि रेगाले चाहिँ सुर्ती खाने रे, अनि तिमी चाहिँ फुर्ती।
यो भित्री दाइको
गाइज हाम्रो विष्णु भाइको सानोको टोपी चाहिँ यहाँ आएछ है। ल त विष्णु एकलट
यसरी होइन कि साथी, अगाडिबाट पनि लाउनु हुन्छ।
बास अगाडिबाट लाउ न। यो चाहिँ विष्णुको सानोको टोपी है, बेचेर यहाँ आएछ।
त्यो चाहिँ होइन, मलाई यो चाहिँ बबाल लाग्यो क्या, यो चाहिँ ट्राई गर्नु पऱ्यो।
है त्यहाँ हेर न, त्यहाँ हेर।
ल के ल
गाइज अहिले चाहिँ हाम्रो सपिङ हेर्नुहुन्छ तपाईँहरूले। कहाँ गयो? ए यहाँ एक झोला छ, यहाँ छ, खोइ त दुइटा चाहिँ प्लास्टिक, चार झोला यहाँ छ, यहाँ छ है।
चार झोला यहाँ त
ठिक छ बेरेगा, बवाल छ।
बबाल छ हो,
एक्स्ट्रा छ, तिमीहरूले एक्स्ट्रा लाउन आँटेको छ, राम्रो छ।
चिसो गराउँदो रहेछ त, सिल्की छ नि।
ल सपिङ
माया तिमीले लाउनु पर्ने यहाँ छ नि टोपी।
खै ए अँ
टक्क अब यो
गाइज मेरो चाहिँ दसैँको लागि चाहिँ यो भइरहेछ है। ठ्याक्कै यो चाहिँ 15,000को रे।
ल कालो भएर चाहिँ बवाल देखिन्थ्यो होला बे ह्याट पनि।
प्यान्ट देखाउनु भन नि मैले।
एकछिनमा हेर्छु त, खतरा देखिरहेको छ यार।
फुल वाइट त नलाउने कि माया।
फुल व्हाइट नै राम्रो देखिन्छ हौ भाउजू।
अहिले चाहिँ फाइनल्ली रुममा आइसकेको छौँ हामीहरू होइन। अनि अहिले चाहिँ आज जोस दह्रो सपिङ गरियो होइन, यति धेरै सपिङ गरियो कि आमा टाउको दुखिसक्यो। ओ my God. अनि विष्णु र रेगा चाहिँ एकछिन विष्णुको घर गएको छ खाना पकाउनलाई, विष्णुको घरमा। अनि विष्णुले खानासाना पकाइसके पछाडि चाहिँ अनि टक्क विष्णु र रेगा पनि आउँछ होइन। मुनि आइसकेको छ कामबाट, अँध्यारो भइसकेको छ। यिनीहरूलाई नि सुसु गराउनु लाउनु पऱ्यो। ल सकियो अम्मा सबै? कतिवटा? दुइटा बाँकी, दुइटा, अरू त सभ्य सकियो।
14वटा मात्रै त्यो भाउजूलाई त्यो सिओडी डन भनेर पठाएको छु होइन, त्यो त अघि हामी हेर्दै थियौँ ला भन्ने भएको थियो नि, पछि फेरि भाउजूले सायद नपठाएको होला भनेर केटोले।
एउटा त अनि कहाँ कलङ्की रहेछ यहाँको, अनि एउटा अर्कोमा कल आएन, सीमालाई पनि पठाएको, अनि एउटा चाहिँ
ए भाइहरूले तरकारी पठाइदिएको छ हौ, हेर्न छिटो खोल्न ल छिटो।
ए हो र, कस्तो त जानु त भोक।
अब रेगा खान पनि हाल अब त। अम्मो तिम्रो त्यो सर्ट पो यहाँ रहेछ, यो हेर त, यो राख त, यो तिम्रो सर्ट हो, यो ब्यानरको मेरो दराजमै छ।
यो भाइहरूले पठाएको कति धेरै।
अँ
ओ my God, इस्कुसको मुन्टा मेरो फेभरेट। Thank you Prajal Sita.
कति धेरै भेट्न जानुपर्ने मैले।
मेरो मायाको फेभरेट आएछ कति धेरै।
खै खै ओ my God
ओहो my God, लौका। ओ यो चिप्ले भेन्डी अस्ति कस्तो मिठो थियो नि माया, यो कति मिठो हुन्छ।
है, यो लास्ट मिठो थियो
Thank you Siddharth Prajwal. अब अरू सबै लौका छ। वाउ, मेरो यो लौका चाहिँ मेरो फेभरेट होइन है, तिम्रो दाइको फेभरेट।
आम्मा लौका। तर फेरि बफमा हालेर त फेभरेट तिम्रो पनि हो नि फेरि।
बफमा हाल्यो भने चाहिँ फेभरेट मेरो नि हो।
यसलाई मजाले राख्नुपर्छ अब,
यो इस्कुसको मुन्टा प्लास्टिकमै राखौँ होला है, के कुहिन्छ र?
बाहिरै राख होला माया, फेरि अस्ति
ओहो, प्याजको पत्ता पनि।
भोलि त्यसो भए बफ मासु खानुपर्छ क्या हो,
यो मुन्टा यत्तिकै राख्नु होला हौ माया,
बिग्रिला नि त फेरि।
बिग्रिँदैन होला। अस्ति त त्यत्तिकै राख्दा बिग्रिएको थियो, त्यही भएर क्या
फ्रिजमा राख हो, त्यहाँ माथि राखिदिउँ कि चिसोमा कि फ्रिजभित्र राखिदिन्छौ?
है।
अँ फ्रिजभित्र राखिदिऊ।
फ्रिजभित्र राख्छ र भने।
Thank you so much Prajwal Siddharth, अनि thank you so much uncle आन्टीलाई पनि होइन, यति धेरै माया गरेर सब्जीहरू पठाइदिनु भएको छ। अनि अहिले फेरि मैले भेट्नै पाएको छैन क्या प्रज्वल सिद्धार्थलाई पनि, लाइक हुन्छ नि लाइक पर्सनल्ली हुन्छ अलिक धेरै टाइम दिनै पाएको छैन क्या। तर गाउँ जानुभन्दा अगाडि चाहिँ एक दिन मजाले चाहिँ टाइम दिने भनेर सोच्दैछु मैले, अनि दिन्छु म। अनि कति धेरै सब्जीहरू ल्याइदिएको छ, ल धेरै धेरै धन्यवाद। अनि अब हामी पनि खाना खानुपर्छ। अनि आज हाम्रो सपिङ गरेको हेर्नुहुन्छ गाइस, यसमा मेरो कतिको सपिङ गरेँ होला भन्नु न, लगभग 40,000 के माया, 40 कि 42,000को सपिङ गरे अरे, कति 42,000को सपिङ गरेको छ गाइस आज त।
42,000, 42।
आम्मा, कुरै छोडिदिनु क्या। मेरो त्यो ब्लेजर थियो नि, ब्लेजर मात्रै कति महँगो थियो क्या, ब्लेजर अनि त्यो लुगाहरू होइन। ल गाइस अब चाहिँ हामी खाना खान आँटेको है, टक्क। मेरो माया त ढल्नै हालिसक्यो त्यो
हामी चाहिँ लास्ट पकाइदिने, हामी चाहिँ लास्ट बनाइदिने।
थो भात
धेरै हुन्छ हौ छैन।
अस्ति अमुलले थपिदियो। ल गाइस अब चाहिँ हामी खाना खान लागेको, मै पनि लागेको छ चट। आज चाहिँ गाइस एकदम ढिला खाना खाएको छौँ हामीले। आज हामी यति धेरै बिजी, आज चाहिँ हामीले सबै काम सक्यौँ क्या। आज हामीले लाइक हुन्छ नि दसैँमा के के किन्नुपर्ने अझै छ, धेरै कुराहरू बाँकी छ, अझै चक्लेट सक्लेट पुस्तकारीहरू किन्न बाँकी नै छ। तर आज आफूले गर्ने सपिङहरू अझै सपिङ गर्न नि बाँकी छ है गाइस, फेरि अझै यतिले पनि पुग्दैन, अझै दिपाको बाँकी छ, अलिअलि मेरो बाँकी नै छ होइन। अनि अलिअलि चाहिँ सक्यौँ हामीले, अनि त्यही नै हो। त्यही भएर ढिला भयो, आज 10:30 जति भइसकेको छ। अब चाहिँ म भ्लग सलग एडिट गर्छु, अपलोड गर्छु अनि सुत्छु गाइस। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.